सूर्याय नमः।
राधे राधे। हजुरहरू सबैलाई सनातन युट्युब च्यानलमा स्वागत गर्दछु। आज म महाभारतको एक महत्त्वपूर्ण पात्र जसको बारेमा कुरा गर्न गइरहेको छु। महाभारत भन्ने बित्तिकै केवल युद्धहरूको मात्रै कथा होइन, महाभारतमा धर्मको कुराहरू छन्, कर्मको कुराहरू छन्, नियतिका कुराहरू छन्। उनै नियतिले ठगिएका प्रभावशाली व्यक्ति एक पात्र कर्णको कुरा गर्न गइरहेको छु। कर्ण उनी चाहिँ सूर्यका पुत्र हुँदाहुँदै पनि उनी अपमानित भएर जीवन बाँच्नु पर्यो। हामीलाई थाहा छ, जसको कुण्डलीमा सूर्य प्रभावशाली हुन्छ त्यो व्यक्ति राजा समान हुन्छ र राजा समान शासन गर्न सक्छ भनेर धेरै ज्योतिषविदहरूले बताउँदै आउनुभएको छ र ज्योतिष शास्त्रमा पनि कुण्डली पावरफुल भएको व्यक्ति एकदमै पावरफुल हुने गर्दछ भनेर बताइएको छ। तर पनि यहाँ स्वयं सूर्यको पुत्र कर्ण हुँदा हुँदै पनि कर्णले अपमानित भएर बाँच्न पर्यो। त्यस्तै क्षेत्रीको छोरो अथवा कुन्तीको छोरा हुँदा हुँदै पनि उनी सुतपुत्र हुन पुगे। कर्णलाई यसरी हेर्दा उनी नियतिको चक्रव्यूहमा परेको देखिन्छ। त्यसैले जन्मदेखि नै सबै थोक प्राप्त, जन्मसिद्ध सबै प्राप्त भए पनि कर्मले चाहिँ मान्छेलाई विभिन्न ठाउँमा परिस्थितिमा पुर्याइदिन्छ भन्ने एउटा नियतिको कुरा यहाँ कर्णकोमा लागू हुन्छ। उनलाई चाहिँ द्रौपदीको स्वयंवरमा पनि रोकिएको थियो। त्यस्तै विद्या प्रदान गर्नका लागि सुतपुत्र भनेर रोकिएको थियो। त्यस्तै उनी त्यही विद्या प्राप्त गर्नका लागि चाहिँ ढाँटेर छलेर चाहिँ म ब्राह्मण हुँ भनेर भगवान परशुरामसँग चाहिँ शिक्षा लिन पुगेका थिए। तर केही समयको अन्तरालमा उनले जुन विद्याहरू प्राप्त गरिसके र गुरुको सेवा गर्दा गर्दै एक दिन अकस्मात गुरुलाई चाहिँ एउटा घटनाले उनी ब्राह्मण होइनन्, उनी त क्षत्रिय हुनुपर्छ भन्ने कुरा सन्देह हुन पुग्यो, शङ्का हुन पुग्यो र गुरुले चाहिँ श्राप पनि दिनुभयो र उनले श्राप पनि पाए। यसरी वास्तवमा सबै गुण सम्पन्न भएर बाँचे पनि भए पनि उनी चाहिँ अपमानित भएर जीवनभर माया प्रेमको लागि चाहिँ तडपिनै रहे र म कसको छोरा हुँ भन्ने कुरा जब भगवान श्रीकृष्णले उनलाई बताउनु भयो तब मात्रै उनले थाहा पाए, नत्र उनले म कसको छोरा हुँ भन्ने पनि थाहा पाएनन्। अब कर्णको आज मैले कुरा गर्न लागेको विषय भनेको कर्ण कति शक्तिशाली थिए भन्ने विषयको कुरा सानो कुरा छोटोमा म बताउन गइरहेको छु। जब अर्जुन र कर्णको युद्ध सुरु भयो, दुवैतर्फबाट चाहिँ बाणबाट चाहिँ तीर हानाहान भयो र तीरहरू जुझ्न लागे। जब अर्जुनको तीरले चाहिँ कर्णको रथलाई चाहिँ धेरै पछिसम्म सार्न सक्थ्यो भने कर्णको तीरले चाहिँ अर्जुनको रथलाई एक दुई पाइला मात्रै पछाडि धकेल्न सक्थ्यो। र पनि भगवान श्रीकृष्ण वा कर्ण तिमी महान छौ भनेर कर्णको तारिफ गर्नुहुन्थ्यो र फेरि अर्जुनले चाहिँ बाण चलाउँथे, तब कर्णको धेरै पछाडिसम्म रथ धकेलिन्थ्यो। तर कर्णले बाण चलाउँदाखेरि चाहिँ अर्जुनको रथ एक दुई पाइला मात्रै सर्थ्यो र पनि भगवानले चाहिँ कर्णकै तारिफ गरेको देखेर अर्जुन एकदमै अन्यलमा परे र उनले त्यो कुरा भगवानलाई नसोधिकन बस्नै नसक्ने भए। र फेरि यो क्रम लगातार चलिसकेपछि चाहिँ अर्जुनको जुन धैर्यको बाण थियो, धैर्यको जुन सीमा थियो त्यो चाहिँ टुट्यो र उनले चाहिँ भगवानलाई भने, हे जनार्दन, हे प्रभु, मलाई एउटा कुराको सन्देह भइरहेको छ। हजुरले मैले बाण हान्दाखेरि कर्णको रथ, त्यो सुतपुत्रको रथ चाहिँ धेरै पछाडिसम्म धकेलिन्छ, तर त्यो सुतपुत्रले हानेको बाणले चाहिँ मेरो रथ एक दुई पाइला पछाडि मात्रै सर्छ, र पनि किन तपाईँ कर्णको तारिफ गरिराख्नु भएको छ, त्यो सुतपुत्रको तारिफ किन गरिराख्नु भएको छ भनेर चाहिँ भगवानलाई चाहिँ अर्जुनले विनयपूर्वक सोध्दछन्। तब भगवान मुस्कुराएर भन्नुहुन्छ, हे अर्जुन, म कर्णको तारिफ नगरी बस्नै नसक्ने अवस्थामा छु, किनभने म उसको वीरताको तारिफ गर्छु। किन गर्छु भनेर सोध्छौ भने तिम्रो यो रथमा स्वयं म विराजमान छु, त्यस्तै यसै रथको ध्वजामा हनुमान विराजमान छन्, त्यस्तै यो तिम्रो रथको पाङ्ग्रामा शेष नागले चाहिँ थामेर बसेका छन् र यति सबै हुँदा हुँदै पनि उसको बाणले तिम्रो रथलाई दुई चार पाइला पछाडि सार्दछ र यति शक्तिशाली योद्धाहरू स्वयं म छु, हनुमान छन्, शेषनाग छन् र पनि त तिम्रो रथ चाहिँ पछाडि धकेलिरहेको छ भने सम्झ हामी छैनौँ भने, थिएनौँ भने तिम्रो रथ कति परसम्म धकेलिन्थ्यो होला। तत्पश्चात अर्जुनले हात जोडेर विनम्रताका साथ भगवानलाई भने, हे मधुसूदन, हे दयानिधि, मलाई यो कुरा थाहा थिएन, मेरो एकदम घमण्ड थियो कि म एकदम पावरफुल छु, यो सबै तपाईँहरूको सपोर्टको कुरा मलाई थाहा भएन र मैले जानिनँ, मलाई माफ गर्नुहोस् भनेर चाहिँ अर्जुनले भगवानसँग माफी मागे र अर्जुनले आफ्नो घमण्ड चाहिँ त्यहीँ छोडिदिए। उनी चाहिँ छाँगाबाट खसे जस्तो भए र युद्ध फेरि सुरु हुन थाल्यो र परशुरामको जुन श्राप थियो त्यो श्राप चाहिँ सत्य साबित हुनु नै थियो। जब कर्णलाई एकदमै शस्त्रको आवश्यकता थियो त्यही बेला उनले शस्त्र विद्या पनि बिर्सिए र सोही बखत चाहिँ उसको रथको पाङ्ग्रा चाहिँ जमिनमा धसियो र जमिनको पाङ्ग्रा जुन रथको पाङ्ग्रा निकाल्नको लागि कर्ण मैदानमा उत्रिए, सबै शस्त्रहरू त्यहीँ राखेर रथमै छोडेर उत्रिए र निशस्त्र भई तल उत्रिए। त्यही बखतमा चाहिँ भगवानको आज्ञाद्वारा कर्णको चाहिँ वध भयो, अर्जुनले वध गरे र यसरी कर्णको चाहिँ गाथा सकिएको थियो। तर उनको मृत्यु मात्रै भयो, तर उनी एक सफल एउटा राम्रो व्यक्तिको रूपमा सम्मानजनक उनको हार थियो। कर्णको यो हारलाई सम्मानजनक हारका रूपमा लिने गरिन्छ। त्यसैले हामीले के सोच्नुपर्छ भने यस्ता महादानी व्यक्ति जो कवच कुण्डल दान गर्न सक्ने, जो जन्मसिद्ध उनले प्राप्त गरेका थिए, यस्ता महान दानी व्यक्तिको चाहिँ सम्मानजनक हार भयो। किनभने यहाँ सबै भगवानहरूको उत्तिकै रोल थियो, भूमिका थियो। किनभने इन्द्रले पनि कवच कुण्डल नलिउन्जेलसम्म चाहिँ कर्णलाई मार्न असम्भव थियो, कर्णलाई परास्त गर्न असम्भव थियो। भगवानले अर्जुनलाई बचाउनको लागि अनेक जुक्तिहरू गर्नुभयो, कर्णसँग गएर चाहिँ भेट्नुभयो, तिमी पाण्डवका भाइ हौ, कुन्तीको पुत्र हौ भनेर चिनाउनु भयो। र यति गर्दा गर्दै पनि कर्णले आफ्नो जुन अठोट थियो, अडान थियो, त्यो छोडेनन्। किनभने मलाई दुर्योधनले मित्रताको लागि अङ्ग देशको राजा बनाएर मलाई क्षेत्री बनाए, मलाई साथ दिए। त्यो बेला जब म अपमानित भएर मलाई विश्वले अपमानित गरिरहेको थियो, अपमान गरिरहेको थियो, अपमानित भएर म बसिरहेको थिएँ, त्यो बेला मलाई साथ दिने दुर्योधन थियो। र आज मैले यो सबै कुरा थाहा पाएर पनि म दुर्योधनको साथ छोड्दिनँ। मलाई थाहा छ भगवान हजुर जता हुनुहुन्छ विजय त्यतै छ, हजुर सत्यको पक्षमा हुनुहुन्छ, म असत्यको पक्षमा छु र भगवान हजुरले मलाई युधिष्ठिर भन्दा पनि जेठो होस् त राजा हुन्छस् भनेर भनिरहँदा पनि मलाई त्यसको लोभ छैन। म मेरो कर्म गरेरै छाड्छु र म दुर्योधनलाई साथ दिएरै छाड्छु भनेर कर्णले एउटा अठोट लिए र सोही बमोजिम उनले सबै कुरा जान्दा जान्दै पनि उनले हार स्वीकार गरे, अधर्मको पक्षबाट लडे। तर कर्णको तर्फबाट हेर्ने हो भने कर्णको तर्फबाट यो कुरा सही हो, किनभने जसले चाहिँ उसलाई नुन दियो, बास दियो, राजा बनायो, यस्ता साथहरू, यस्ता व्यक्तिको साथ छोड्नु हुँदैन भन्ने कुरा कर्णको यो जीवनीबाट हामीले थाहा पाइन्छ। र नियतिभन्दा ठुलो केही होइन। जन्मदा पाएको सबै कुरा जीवनमा लागू हुन्छ भन्ने छैन। नियतिभन्दा ठुलो केही होइन र हामीले सत्कर्म गर्नुपर्दछ अनि मात्रै हाम्रो सद्गति प्राप्त हुन्छ, मोक्ष प्राप्त हुन्छ भन्ने यो आजको कथा मैले हजुरहरूलाई श्रवण गराएँ। आजको यो कथा कस्तो लाग्यो सुनेर अवश्य कमेन्ट गर्नुहोला र केही हजुरहरूको मनमा जिज्ञासा भए अवश्य पनि कमेन्ट गर्नुहोला, म उत्तर दिनेछु भन्दै आज बिदा लिन चाहन्छु। राधे राधे।